यसरी बन्जेत बनेर बस्नुपर्ने छ। मैले कमी कमजोरी काहीँ गरेको छैन, न मेरो सासु सन्तानले कमी कमजोरी गर्यो।
हजुर कहीँ निस्केर जान पाउनुहुन्न?
पाउँदिनँ, मलाई दिँदैनन् पुलिसले।
आफ्नो इच्छाले जाउँ लागे ठाउँमा घर माइती मावली नातेगोता
म कहीँ जान पाउँदिनँ नानी। म यहाँ बाहिर गराउनुमा हिँड्न पनि पाउँदिनँ। मलाई त्यस्तो बनाएर नजरबन्दी बनाएर म रवि लामिछाने भेट्न जान्छु भनेर जाँदाखेरि पनि मलाई प्रहरीले पक्रेर ल्याएको हो पोहोर पनि।
के गर्छ त नि?
अब अहिले पनि म कुनै पत्रकार भेट्न जाऊँ भनौँ भनेदेखि मैले कुनै पत्रकार भेट्न पाउँदिनँ।
ए यहाँ हजुरलाई थुनेर पो राख्या हो, उपचारमा होइन?
म थुनेकै हो नानी, के को उपचार गर्ने मलाई, के उपचार गरे र?
त्यही त, यहाँ आउँदा अनि पुलिस साथसाथमा हुँदो रहेछ, बाहिर हिँड्न डुल्न पाउनुहुन्न हजुर।
पाउँदिनँ नानी, म एक्लै हिँड्न, म आफू खुसी एक्लै हिँड्न पाउँदिनँ। त्यो पो हो त मेरो त तरिका।
ए त्यस्तो पो हो।
म लु एक्लै म मन्नालाई जान्छु भन्दा म पाउँदिनँ, पाउँदिनँ नानी।
ए हामी त उपचारमा राख्यो होला भन्दै थियौँ।
म यहाँ कहीँ पनि जान नदिने।
जानै नदिने, कहीँ पनि जान नदिने।
अब कुनै न्यायालयमा म जान्छु भन्दाखेरि यहाँ पुलिसले छेक्नु पर्ने चाहिँ काम के छ त मेरो? मैले के चाहिँ कमजोरी गरेको छु त? मलाई त्यो भएर पो मलाई मेरो छोरा पनि दुखी भइरहेको छ, म पनि दुखी भइरहेको, त्यो भएर नि हो क्या नानी। हो, म मेरो ठाउँमा जान नपाउने, म मेरो कार्यक्रममा जान नपाउने। अब मैले बोल्ने कुरा मेरो छोरा 27 महिना जेल
ए जताततै गएर हङ्गामा मचाउँछ, न्याय खोज्छ, बदनाम गर्छ भनेर सरकारले थुनेर राखेको हो अहिले मलाई जस्तै।
त्यो भनेर मलाई थुनेर राखेको हो नि त। यस्तै कोठा छ नानी, तपाईँले जानुभएको छैन, तपाईँले देख्नु भएको छैन। मलाई यहाँ पनि राखेको, मलाई 2 वर्ष आइसियु बसेको हो नानी। म त यहीँ बेडमा बसेको हो म। गोविन्द केसी ल्याउने त्यहाँ गोविन्द
यिनीहरूले त देशको माग गर्ने, न्याय माग गर्नेलाई थुन्ने राख्नै सक्ने तरिका है।
त्यही रहेछ नि त। त्यो गरे अब दुनियाँ ठाउँमा जान्छ। अब फेरि हाम्रो त अब त्यस्तो अब पार्टीको त्यस्तो अभियन्ता त्यस्तो कोही छँदा पनि छैन नानी। अनि त्यो भएको कारणले अब बालाई त्यो त्यहाँ मारिदियो, मलाई यहाँ ल्याएर कुटमुटेर राख्यो, मेरो छोरालाई लिएर गएर कुनै ठाउँमा गयो मेरो छोरा भने
भनेपछि तपाईँहरूको परिवारै सरकारले थन्क्याइसक्ने भयो,
परिवारै मेरो सिधाइसक्यो नानी। अब यति एउटा बाँकी छ, एउटा मेरो छोरा बाँकी छ, त्यो छोराभन्दा अगाडि मलाई मार भनेर मैले त भनिराखेको छु।
सबैलाई सिद्ध्याउने भयो।
म
ए अहिले हजुर कहीँ म बजार जान्छु, मन्दिर जान्छु भनेर पाउनुहुन्न
पाउँदिनँ नानी। पुलिससँगै हो मसित, त्यस्तो हो।
है? अन्त गएर एक रात बस्छु कसैकामा नातागोतामा पाउनुहुन्न हो?
छैन। मलाई तपाईँले बोलाउनु भयो एक रात भने म त्यहाँ गएर त्यहाँ जान्छु नि त, त्यो नानीले बोला भनेर म जान पाउँदिनँ, पाउँदिनँ नानी, पाउँदिनँ, पाउँदिनँ।
कसैको बिहे व्रतमा चाडबाडमा जान पाउनु, दसैँ तिहार।
मलाई काहीँ दसैँ तिहार 10 वर्ष भयो त म यही वीर अस्पतालमा दसैँ मानेको 10 वर्ष भयो नानी।
ए त्यसरी पो राखेको छ?
भात नखाएको, फेरि भात नखाएर म अनसन बसेको 10 वर्ष भयो। तपाईँले देख्नु भएको छैन। यो नानीले अस्ति गएर देखाएर यता नि मैले सबै यसरी नै फोटो टाँसेको छु, यता नि टाँसेको छु, यता नि टाँसेको छु। बाक्सा नम्बर सुद्धा मैले मेरो बुढाको तस्बिर राखेको छु नानी। 4 नम्बर बाक्सा भनेर लेखेको छ, त्यही पनि आफूलाई पढ्न त आउँदैन, अरू अरूले पढेर सुनाइदिन्छन्। 334 दिनमा निधन। अनि
ए भनेपछि बुबासँगै तपाईँलाई पनि त्यहीँ घुटमुट्याएर एउटै चितामा जलाउने भयो सरकारले, हस्पिटलबाट निस्किन नदिएर।
अब यही चाहिरहेको छ उसले। हुन्छ, मलाई त्यसरी नै जलाओस्, त्यसरी नै जलाओस्, तर मेरो छोरोले त्यस्तो साहसिलो छोरो नभए भएदेखि यति बेलासम्म कहाँ पो पुर्याइसक्थ्यो होला नि। तर पनि मेरो छोरा पनि बाटामा बोल्न त सक्छ क्या नानी।
छोरालाई पनि राख्दैनन् है आमा, अब राख्दैनन्।
कुनै ठाउँमा लिएर गएर थुने भने मात्रै, नत्र भनेदेखि मेरो छोराले बोल्न त मेरो छोरा डराउँदैन नानी।
कति पिछा गरिराखेका छन्, छोरालाई पनि राख्दैनन्। देशै दुश्मनले चलाएछ, छोरालाई पनि राख्दैनन् अहिले।
हो, त्यो गरेको भएर अब त्यही त, अब के गर्दा र त मार्नै चाहेको छस् भनेदेखि म पनि मर्नै चाहेको छु। मैले पनि चिटा खोल्तीमा हालेर बसेको मान्छेलाई मलाई के को बाँच्नको औचित्य छ र? मलाई बचाइराख्छस् राज्य देउवा केपी प्रचण्डे, मैले त्यो त भनिरहेको छ नानी। अझ धेरै जसो त म त प्रचण्डको नाम लिन्छ, प्रचण्डे यहाँ भोलि पर्सि भेट्न आउने भनेको छ अरे नानी। ऊ जुत्ताको माला उनीहरू त्यहाँ त्यस्ता झस्साएर
तपाईँहरूलाई सिद्ध्याउने अब प्लान नै उनीहरूकै होला होइन, बाहिर बदनाम हुन्छ भनेर है।
त्यो के पलान गरे उनीहरूले, नत्र भने न्याय नदिनुको अर्थ।
उनीहरू अब मान्छे मार्न के मतलब छ र, अब बीसौँ हजार मान्छे मारेका तपाईँको परिवार सिद्ध्याउनु त टार्गेटमै पर्यो नि झन्।
उसलाई त के आइतबार छ र? त्यस्तो छोरा गोली खाएर मारिदियो। अब बाउलाई भित्र बाहिर जिब्रो हुन्जेलसम्म तडपा 334 दिन भने कम हो नानी? 1 वर्ष हुनलाई 1 महिना बाँकी थियो। अनि मेरो बुढाको तस्बिर देख्नु हुन त देख्नु पनि भएको होला, देख्नु त, तर पनि देख्ने हो भने तपाईँ चकित पर्नुहुन्छ।
त्यही भएर नुरप्रसाद दाईहरूलाई पनि अलिक बाहिर हिँड्न अप्ठ्यारो परेको कारण सुरक्षाको डरले पनि हुन्छ है।
सुरक्षा दिनलाई हिँडे हो कि सुरक्षा गरेर मार्नलाई हो, त्यो भएन थाहा भएन नानी।
त्यही त, त्यो अरूसँग भेट नहुन्, यिनीहरू भेट भयो भने बाहिर पर्दाफास हुन्छ, बदनाम हुन्छ, सरकारको बदनाम हुन्छ।
म त्यस्तो झकीझकी लु तपाईँले बोलाउनु भयो भने झकीझकी भेट्न जाँदैन मेरो छोरा नानी।
हो रहेछ नि त, पुलिसले अस्ति निस्किँदा निस्किँदै लगिहाल्यो।
त्यस्तो गरे हो नि त। मेरो छोरा त देख्नै नहुने पुल रोडमा, मेरो छोरा देख्नै नहुने पुलिसले।
सर्वोच्च अगाडिबाट। अनि यिनीहरूले यति खेदो गरेको पाप त कराउँछ आमा। प्रचण्डको परिवारलाई राम्रो भएको देख्नु भएको छ?
खै अब कहिले कराउँदैन नि, मलाई पनि सहन गाह्रो छ।
होइन, कराइरहेछ त तपाईँलाई त उनीहरूले गरायो नि, प्रचण्डको परिवारलाई दैवले आफै गराइरहेछ त। अनि बदला त लिन्छ नि त भगवान्ले।
मेरो यस्तो मान्छेको आँसु झार्दाखेरि यो आँसुले त पोल्छ क्या नानी, आँसु मात्रै झरेको छैन, मेरो त रगतै झरेको।
प्रचण्डको अन्तिम राम्रो हुँदैन आमा, बाबुरामको पनि अन्तिम राम्रो हुँदैन। बाबुरामले पनि सन्तान सिद्ध्याएपछि जान्छ, प्रचण्ड पनि सन्तान सिद्ध्याएपछि जान्छ। यति कुरा ढुक्क पर्नु हेर्नु।
खै नानी अब के गर्छन् उनीहरू।
त्यो तपाईँहरूको बदला भगवान्ले लिइरहेछन्, टेन्सन नलिनु।
अब
बदला त भगवान्ले नलिई छोड्दैन। यिनीहरूले जति भगवान् नमाने पनि लिएकै छ। प्रचण्डले सन्तान सबै बिदा गरिसकेर नातिहरू पनि मारिसकेर मात्रै मर्छ प्रचण्ड, विचार गर्नु होला।
म यहाँ म त्यहाँ म भोलि यिनीहरूलाई त के भनिरहेको छु, मैले धम्काइरहेको छु भने म भोलि जान्छु पर्छ देउवा बाटामा। आफ्नो देशको देश हाँक्ने नेता हो त त्यो देश।
देउवा के सध्य देख्नुभयो, ओली के सध्य, ती मिलेर खाने हुन्।
के सत्य हो र?
एउटै सरकार बनायो भने कहिले ओली र प्रचण्ड, कहिले देउवा र ओली, कहिले प्रचण्ड र ओली मिलेर खाएका हुन् त।
सत्य भएर भेट्न जान लाए होइन नानी। तँ देशको प्रमुख हो नि त। मेरो बुढाको लास कति वर्ष राख्छस्? नेपाल कसको घर? राज्यको घर होइन? घरमा कति वर्ष राख्छस् मरेको लास र अनि खान्छस् भात देउवा?
यी मान्छेको रगतै खाएर नेपाल खाएर मर्नका लागि जन्मेका रहेछन् यी अपराधीहरू।
होइन, यति खानै खानै चाहेको छस् भने खा, मेरो बुढीको रगत खाइस्, छोराको रगत खाइस्, मेरो बाँकी छ, मेरो म पनि अपाङ्ग आदि मेरो पनि खाइसकेका छस्, लु खा, खानै चाहेको छस् भने म त्यसकै ढोकामा बस्छु नानी।
देशलाई केही पनि दिँदैन।
3 नम्बर गेटमा गएर भोलि म अनसन बस्छु। उनीहरूले कहाँ लाँदो रहेछ, तर मलाई त्यहाँ पुग्नै दिँदैन यो जनसेवा पुलिसले। त्यो चाहिँ मैले सोचिरहेको छु। अब के गर्दो रहेछ, कति दिन ल्याउँदो रहेछ मलाई, अनि कसरी राख्दो रहेछ मलाई।
दुई चारजना पत्रकारलाई गोप्य बोलाउने अनि भागिदिने, भागेकै खिच्छुन् होइन। यिनीहरूको बदनाम त अब त सबै राष्ट्रवादी मिलेर यिनीहरूलाई सिद्धिए त हुँदैन आमा।
के को पत्रकार सबै किनिसके,
यसरी त
पत्रकार पनि किनेका कि नानी, पत्रकार नै किनिएका छन्। मेरो त्यत्रो डकुमेन्ट छापेको पत्रकार त अहिले
यस्तो होला, अब भेट गर्नै दिन्नन् होला, खिच्नै दिन्नन् होला।
मलाई पत्रकारभित्र छिर्न पनि दिएनन्। हुँदैन हुँदैन हुँदैन, यहाँ त्यहाँ मलाई यहाँ घाँटीमा छेडेर पानी हाल्दाखेरि के अरे इन्फेक्सन हुन्छ भनेर कोही जातभित्र छिर्न दिएन नानी।
अहिले हेर्नु न, यस्तो अनसनको विषय हाल्यो भने उनीहरू तातिन्छन् भनेर सबै पत्रकारलाई रोक लाग्छ अरे सरकारले भन्ने सुनेको छ।
अँ
हेर्नु है, ऊर्जा हुन्छ भनेर कुनै पत्रकारलाई समाचार हाल्न नदिएको अरे भनेर।
अँ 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 त्यो भनेको छ। अनि अब विदेशीले थाहा पाउँछ नि त, विदेशतिर थाहा हुन्छ किन त्यस्तो होला नेपालमा भनेर भने त नानी।
होइन, लगभग 15-20 वटा अन्तर्राष्ट्रिय केस दर्ता गरिदिउँ अब नेपालबाट, यिनीहरूलाई सिध्याउनुपर्छ हेर्नु।
बाको मृत्यु भइसकेपछि सुशील कोइराला उसमा जाँदाखेरि आयो नेपालको ज्यानमारा सरकार, यस्ता ज्यानमारा सरकारलाई पनि के फुलमालाले स्वागत गर्ने भनेर भन्यो अरे अमेरिकामा। त्यस्तो भने पनि उनीहरूलाई इज्जत छैन नानी।
अरू देशमा कस्तो राम्रो छ मानव अधिकार, हाम्रो देशमा हेर्नु है।
इज्जत भए मान्छेलाई पो डर हुन्छ, इज्जत नभए मान्छेलाई इज्जतै हुन्न।
यिनीहरूले ज्यान पनि नेताको र उनीहरूका परिवारको भन्दा ठुलो अरू कसैको पनि देख्दैनन्। जनता मारेर आफ्नो परिवार पोसेका छन्।
त्यो भइरहेको छ अन्त खै नानी अब के गर्छन्, कहिले लिन्छन्, कसरी लिन्छन्, मेरो पनि कमी कमजोरी केही छैन राम्रोसँग।
तर दैवले दण्ड लिन्छन्, ग्यारेन्टी लिन्छन्, भगवान्ले दण्ड लिन्छन् आमा है, लिन्छन्। तपाईँ पर्खेर बस्नु, तपाईँले देख्दा देख्दै प्रचण्डलाई अब धेरै बदला तपाईँले देख्नै पाउनुहुन्छ। उसको परिवारमा अरू अरू पनि केही हुँदै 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 जान्छ। उसलाई आत्मशान्ति तपाईँको भन्दा उसलाई आत्मशान्ति छैन, तपाईँलाई शान्ति छ बरु छैन। ओलीको परिवारमै पनि शान्ति छैन। यिनीहरूलाई त्यति राम्रो हुँदैन।
ओलीले पनि
दैवले दण्ड, राष्ट्र मार्नेलाई दण्ड दिन्नन्, राष्ट्र मार्नेलाई दण्ड दिन्छन्। तपाईँ ढुक्क रहनु, हामीले देख्दा देख्दै यिनलाई पाप कराउँछ कराउँछ हेर्नु।
खै नानी अब कहिले होला कसरी